क्लोजर नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण दर्शकबिनहरूमा म दीप पन्तको नमस्ते। आज केही सामग्री यहाँहरूको लागि हामीहरूले लिएर आएका छौँ। सर्वप्रथम त झरना थापा नायिका पछिल्लो समय निर्देशक भएर काम गरिराख्नु भएको छ। उहाँको आज जन्मदिन परेको छ। उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना, यस्तै उन्नति अनि प्रगतिको धेरै धेरै हाम्रो शुभकामना। चलचित्र ए मेरो हजुर 3 आज ट्रेलर रिलिज भएको छ र ट्रेलर हामी रिपोर्टिङमा गएका थियौँ र ट्रेलरमा हामीले हेरिसकेपछि सुहाना थापा र अनमोल केसी नायक र नायिका भएर उहाँहरूले राम्रो भूमिका निर्वाह गर्नुभएको हामीलाई महसुस भएको छ। झरना थापालाई विशेष शुभकामना सहित त्यस टिम ए मेरो हजुर 3 का सम्पूर्ण पात्रहरूलाई हाम्रो क्लोजर नेपालको तर्फबाट विशेष धन्यवाद। यो चलचित्र ए मेरो हजुर 3ले आगामी चलचित्रहरूभन्दा पनि केही बढी व्यापार गरोस्, सुपर डुपर हिट होस्, हाम्रो धेरै धेरै शुभकामना भन्दै हामीसँग भएको यो केही भिडियोहरू, केही क्लिपहरू यहाँहरूले हेरिदिनु होला। लाइक, सेयर, कमेन्ट यहाँहरूलाई जे जे मन लाग्छ मजाले गरिदिनु होला भन्दै म बिदा हुन्छु। नमस्ते।
संसार यस्तै रहेछ पराना। पराना, पराना, संसार यस्तै रहेछ नि पराना।
अनमोल केसी, नव नायिका सुहाना थापा, अर्को सशक्त कलाकार सलोन बस्नेत।
मैले तपाईँलाई ट्रेलर त अहिले देखाएको चलचित्र हो, तर ट्रेलर चलचित्र भोलि बुढा सुब्बाको च्यानलबाट 1 बजे मात्रै युट्युबमा सार्वजनिक हुन्छ। यो कुराहरू यहाँ देखाउँछु, किनभने सबै कुरा हामी साइडमा हेरिरहेको छौँ, त्यही साइड अनुसारै जाँदैछ। धन्यवाद।
भोलि 1 बजे ट्रेलर आउने भयो युट्युबमा। हामी झरनाजीको बर्थडे सेलिब्रेसन गर्छौँ। केक तयार छ, केक काट्छौँ र अब केक काट्नका लागि यो विशेष माहौलका लागि अझ बढी रमाइलो र अझ बढी गरिमामय बनाउनका लागि म आदरणीय व्यक्तित्व भुवन केसीज्यूलाई आमन्त्रण गर्छु।
मेरो शुभ नाम घनश्याम महर्जन। मलाई चाहिँ भन्नुपर्दा ब्ल्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of the brand A Mero Hazur. A very great experience working with Salon again. Thank you so much, my brother.
ए मेरो हजुर 3 ट्रेलर सार्वजनिक गरिएको छ। मेगा स्टार अनमोल केसी र नवनायिका सुहाना थापाको बेजोड प्रस्तुति हामी ट्रेलर मार्फत हेर्न सक्छौँ। नवनायिका सुहाना थापाको प्रस्तुति ट्रेलर मार्फत हेर्दा कम्ता छैन मेगा स्टार अनमोल केसी भन्दा।